अब मुख्य कुरा त उहाँको स्वभावले हैन, उहाँका काम कारबाहीले पनि यो आम नेपाली जनमानस, राजनीतिक वृत्त सबै ठाउँमा वास्तवमा आज उहाँलाई सबैले सम्झने स्थिति बनेको छ। यो विशेष गरी मेरो चाहिँ फेरि पर्सनल्ली भन्नुहुन्छ भने म 2031 सालदेखिका साथी हौँ। 31 सालमा त्यो सिक्किमलाई भारतमा गाभ्ने काम भएपछि हामी सडकमा उत्रेका थियौँ राष्ट्रियताको आन्दोलनको सिलसिलामा। त्यही बेलामा हाम्रो चिनजान भयो। 32 सालमा लामो विद्यार्थी आन्दोलन भयो, त्यो बेला हामी सँगसँगै जेल गयौँ। 33 सालमा फेरि प्रधानमन्त्री डाक्टर तुलसी गिरीको विरोधमा हामीले पर्चा छर्यौँ, त्यो बेलामा पनि हामी सँगै एउटै केसमा जेल बस्यौँ। त्यस हुनाले लामो यात्रामा हामी सँगै छौँ। यद्यपि यति बेला उहाँ र मेरो पार्टी फरक छ। त वास्तवमा भन्यो भने उहाँको यो संविधान निर्माणदेखि लिएर गएर संसद चलाउने सिलसिलामा पनि उहाँको जो शालीन व्यवहार, सबै पक्षलाई मिलाएर लिएर जाने जे स्वभाव थियो, त्यस्तो खालको स्वभाव सधैँभरि त्यस्तै मान्छे, त्यस्तै लिडर फेला पर्दैन। मैले संसदभित्रको कुरा गर्नुपर्दा हामीले 2048 सालको पहिलो सभामुख दमननाथ ढुङ्गाना, जसले संसदीय व्यवस्थालाई बलियो बनाउने मामला महत्त्वपूर्ण भूमिका खेल्नुभयो, म सधैँभरि सम्झिरहन्छु। संविधान निर्माणको सिलसिलामा सुभाष चन्द्र नेम्वाङको भूमिका त्यत्तिकै महत्त्वपूर्ण रह्यो, किनकि उहाँको त्यो शालीन व्यवहार, नरिसाउने स्वभाव, सबै पार्टीलाई समेटेर विषयवस्तुमा केन्द्रित गराएर छलफल गर्ने बानी त्यस्तो छ। अब उहाँको अभाव कसले पुरा गर्न सक्छ भन्ने खालको कुरा चाहिँ त्यो त घटनाक्रमले देखिने कुरा हो। भोलि आउने व्यक्तिहरू, विभिन्न व्यक्तित्वले कसरी भूमिका खेल्छन् त्यसमा भर पर्छ। र सिँगै देशलाई नोक्सान भएको छ, अझै ठुलो नोक्सान चाहिँ त्यो नेकपा एमाले पार्टीलाई पनि भएको छ।